गर्दै नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनलाई नयाँ विचार दिन सफल हुनुहुने जननेता मदन भण्डारी र निर्वाचनबाट पनि हामी सत्तामा पुग्न सक्छौँ भन्ने जनताको बहुदलीय जनवादलाई स्थापित गर्दै स्वस्थ छविसहित निर्वाचित भएर देशमा एउटा सफल सरकारको नेतृत्व गर्ने यसतर्फ निर्वाचित हुनुभएका हाम्रा पार्टीका अध्यक्ष कमरेड मनमोहन अधिकारीलाई म एकपल्ट स्मरण गर्न चाहन्छु। सँगसँगै यो आन्दोलन र यो परिवर्तनलाई संस्थागत गर्नका लागि आफ्नो आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म तिनै शहीदहरू जसले सीमाको रक्षा गरेका थिए, जसले मातृभूमिको रक्षा गरेका थिए, अनि तिनै शहीदहरू जसले यो स्वतन्त्रता हामीलाई उपलब्ध गर्नुभएको थियो, यो सङ्घीयताका लागि आफ्नो जीवन आहुति गर्नुभएको थियो, अनि उहाँहरूले देखेको परिवर्तन, विकास र समृद्धिका कुरालाई नेतृत्व गर्नुहुने कमरेड केपी शर्मा ओलीको नेतृत्वमा विगतमा नेकपा एमालेको सरकारले अघि सारेको समृद्ध नेपाल, सुखी नेपाली भन्ने हामीलाई सार्थकता दिनका लागि काठमाडौँ निर्वाचन क्षेत्र 5-2 लाई शिक्षा, स्वास्थ्य, पूर्वाधार, वातावरण र धार्मिक ऐतिहासिक सहरको रूपमा विकसित गर्ने हाम्रो अभियानमा साथ दिनको लागि सबैलाई अनुरोध गर्दै तपाईँहरूको बीचबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।